कतिपय सम्झनाहरू बोलाएर होइनन्, शब्दले पुकारेर होइनन्। जब दिनले विदाई गर्दै रातको आगमन हुन थाल्छ, मनको ढोका आफै खोलेर भित्र पस्छन्। न त ती बोलाएर ल्याइएका हुन्छन्, न त भगाउन खोज्दा नै जान्छन्। बस मौन बसेको मनको कुनामा अचानक उज्यालो बालिदिन्छन् र त्यो उज्यालोले नै अँध्यारो कति गहिरो थियो भन्ने महसुस गराइदिन्छ। कहिलेकाहीँ लाग्छ सम्झना भनेको कुनै व्यक्ति होइन, तर त्यो व्यक्ति बाँचिरहेको समय हो, जहाँ हाँसो थियो, भोलि थियो र सधैँ भन्ने शब्द डर नमानिकन प्रयोग गर्न सकिन्थ्यो। म अझै पनि त्यही समयसँग बोलिरहन्छु। उनी नभए पनि उनको नामले मनभित्र कुनै कुरा सोधिरहन्छु। सायद यही कारणले हो आजसम्म पनि एक्लोपन मेरो छाया बनेर सँगै हिँडिरहेछ। प्रेमको कुरा गर्दा मानिसहरू अक्सर फुलको, रङको र मिठासको चर्चा गर्छन्, तर मलाई थाहा छ प्रेमको गन्ध सधैँ फुल जस्तै हुँदैन। कहिलेकाहीँ त्यो पुरानो किताबको पाना जस्तै हुन्छ, जहाँ शब्द त छन् तर पढ्ने आँखा भिजेका छन्। म प्रेमलाई दोष दिँदिनँ, न त उनलाई नै जसले मलाई अपुरो छोडेर गइन्। दोष त सायद म आफैलाई दिन्छु, हो, जो अझै पनि उहीँ उभिएर फर्केर आउने बाटो हेरिरहेछु। मान्छेहरूले त भन्छन् समयले सबै घाउ निको पार्छ भनेर, तर उनीहरूलाई के थाहा समयले केही घाउ मेटाउँदैन, बरु अझै गहिरो बनाउँछ। किनकि बिर्सनु भनेको मेटिनु होइन, बाँच्न सिक्नु मात्र हो। म अहिले पनि भिडमा हुँदा अझै एक्लो महसुस गर्छु। हजारौं आवाजबीच उनको मौनता खोज्छु। सायद यही कारणले हल्लाभन्दा शान्ति डर लाग्छ। सायद यही कारणले आजकल हल्लाभन्दा पनि शान्तिले डर लाग्छ मलाई। कहिलेकाहीँ आफ्नै मनसँग डर लाग्छ, कुनै दिन साँच्चै बिर्सिएँ भने, उनको नाम सजिलै उच्चारण गर्न सकेँ भने त्यो दिन म आफूलाई चिन्न सकौँला त? किनकि उनीसँग जोडिएको पीडा नै आज मेरो परिचय बनेको छ। उनले छोडेर गएको खालीपनले नै मलाई लेख्न सिकाएको छ, महसुस गर्न सिकाएको छ र चुपचाप सहन सिकाएको छ। सायद प्रेम भनेकै यही हो, जो छोडेर जान्छ तर आफू जाने बाटोभन्दा मुटुभित्रको बाटो कहिले बन्द गर्दैन। र त्यसैले म अझै पनि प्रत्येक साँझ आफूभित्रको आकाशतिर हेर्छु, जहाँ एउटै तारा अझै पनि झरेको छैन। त्यहीँबाट सुरु हुन्छ मेरो प्रश्न, मेरो थकान, मेरो स्वीकारोक्ति। आज म यिनै यादहरूलाई कलमको सहायताले तपाईँहरूमाझ पस्किँदैछु। याद बनेर अझै बल्झिन्छौ किन, निकालेर फाल्दा पनि यही मुटुमा अल्झिन्छौ किन? यो माया प्रेम पनि सुखी मानिसको शत्रु रहेछ। न डाक्को छोडेर कसैको अगाडि रुन सकिने, न हाँसेर बोल्न सकिने, न त आफ्नो कथा चोक चोकमा सुनाउन सकिने, न त उनका यादहरू हाट बजारमा तिरपालमाथि बिछ्याएर सस्तो सस्तोमा बेच्न मिल्ने। सायद धेरै छन् होला म जस्तै मुटुभरि पीडा लिएर बाँच्नेहरू। धेरै छन् होला अझै उही पुरानै मायालाई सम्झिएर सितन बिना नै अल्कोहल पिउनेहरू। धेरै छन् होला सपनीमा बरबराउनेहरू। उनका यादहरूले मेरो मन अझै पनि फोहोर र अशान्त पारिरहेको छ। कहिलेकाहीँ त लाग्छ नगरपालिकाको फोहोर उठाउने ट्र्याक्टरमा उनका यादहरू पोको पारेर फालिदिउँ, तर अफसोस नमिल्ने रहेछ। जब मैले उनलाई पहिलो पटक देखेँ, उनी ब्याडमिन्टन खेलिरहेकी थिइन्। बाटोमा हिँडिरहेको म उनले प्रहार गरेको ककको निशानामा परेछु। पछाडिबाट टाउको लाग्यो। फर्केर हेरेँ, उनी डरले अमिले भएकी थिइन् र आत्तिँदै सरी सरी भन्दै थिइन्। म शान्त भएर उनलाई हेरिरहेँ। उनको त्यो कालो लामो रेशमी कपाल, रातो टीकामा सजिएको ठूलो निधार, हल्का गाजल दलिएका ती नशालु आँखा अनि ती गुलाब झैँ ओठ, पातलो घाँटी, अलिक माथि उठेका वक्षस्थल, मिलेको कम्मर।
कम्मरमुनि पछाडि हल्का उठेका नितम्ब र सेता पिडौला। मेरो त बोली नै बसेछ, अक्क न बक्क भएँ। उनको सरीमा it's okay भन्छु भनेको जवाफ घाँटीमै अड्कियो। मलाई नै लाज लाग्यो। अघिसम्म डराउँदै सरी भनेकी उनी पनि उतापट्टि फर्केर हाँस्न थालिन्। म चुपचाप आफ्नो बाटो लागेँ। मनै मनमा धेरै कुराहरू खेलिरहेका थिए। जताततै मलाई उनकै तस्बिर देखाइरहेको थियो मनले। आखिर यति नजिकैको मेरो घर हुँदा हुँदै पनि मैले किन उनलाई अहिलेसम्म देखिनछु? मनमा पछुतो पनि थियो। आज देख्न पाएकोमा खुसी पनि थिएँ। वास्तवमा त्यतिबेला मायाको आभासले भन्दा पनि फस्टाउँदै गरेको यौवनको तरङ्गले या भनौँ बढ्दै गरेको जवानीले उनलाई आफ्नो अधीनमा तान्न खोजिरहेको थियो। अनि साथीभाइलाई देखाउने भए पनि उनलाई गर्लफ्रेन्ड बनाउन मन लाग्यो। दिन बिस्तारै ओझेल पर्न लागिरहेको थियो। घाम पनि बिस्तारै पश्चिमपट्टिको डाँडा छुने तर्खरमा थिए। अब सदाको जस्तै ब्याट, बल र स्टिम बोकेर चौरतिर जाने बेला हुन लागेछ। साथीहरू आउनुभन्दा अगाडि नै खाजा खाएँ। साथीहरू आएसँगै चौरतिर जाँदै थिएँ। उनकै घरतिरका साथीहरू पनि थिए। नसोधौँ भनेको सोध्न मन लाग्यो। नरेश, तिम्रो घरभन्दा उतापट्टिको हल्का रातो रङ लगाएको घर कसको हो? किन र अतीत? नरेशले भन्यो। ए कसको रहेछ भनेर बुझ्न मन लागेर नि, मैले चिनेको रहेनछु त्यसैले सोधेको, मैले भने। किन नचिन्ने हो र तैँले? त्यही रुद्र अङ्कलको घर त हो नि, अस्ति लाइन बिग्रेर गएको होइनस् बनाइदिन? नरेशले भन्यो। आबी हो र, मैले त ख्याल नै गरिनछु। अनि त्यहाँ भएको केटी को हो यार, ब्याडमिन्टन खेल्दै थिए बाटोमा। सायद भन्न नहुने कुरा फुस्कियो मुखबाट। केटाहरूलाई यति कुरा पाएपछि ठुलै युद्ध जितेर हजारौं दुश्मन हराएर आएको चाहिँ गफ लगाउन पुगिहाल्यो। छोरी होलिन् नि त, तँलाई के को चासो? नरेशले भन्यो। कति हुन् र छोराछोरी? मैले फेरि सोधेँ। दुईटी छोरी छन्, तीनटा छोरा, नरेशले भन्यो। ओहो, अस्थायी साधन पाएनछन् कि क्या हो ऊ बेला? मेरो यो जवाफ सुनेर केटाहरू सबै हाँसे। साथीहरू मेरो र उनको विषयमा निकै तर्कवितर्क गर्दै थिए, तर पनि म मनमा नै उसलाई सम्झि नै रहेको थिएँ। चाहे जे होस्, मनको कुनै कुनामा कहिल्यै नमेटिने तस्बिर टाँसिसकेकी थिए उसले। चाहे जेसुकै होस्, उसित जसरी पनि नजिक हुनु थियो मलाई। मलाई थाहा छैन साँच्चीकै मनको मायाले उसलाई खोजिरहेको छ या इन्द्रिय, ज्ञानेन्द्रिय तथा जनेन्द्रियहरूले आफ्नो भौतिक प्यास मेटाउने विकल्पमा उसलाई खोजिरहेछ। उसलाई पाउने चाह यति बढिसकेको थियो कि सायद आवश्यक परेको खण्डमा मैले चरम सीमा पार गर्न पनि सक्थेँ। अब मेरो पहिलो खण्ड भनेको उसित दोस्ती गर्नु थियो, साथीत्व जगाउनु थियो, उनको नजरमा एउटा विश्वासिलो व्यक्ति बन्नु थियो, सधैँ त्यही बाटो हिँड्नु थियो। यत्रो विशाल संसार घुम्न छोडेर अलिकति पनि समय पाए उनकै घरको छेउछाउ घुम्न थालेँ म। सधैँ पुकार र पानले भरिने मेरो मुखहरू दिनको तीनचोटि ब्रसबाट रगडिन पुगे। कहिल्यै तेल नदेखेको मेरो कपाल बजारका महँगा तेलहरूबाट नुहाइन थाले। कुनै क्रिम र फेसवास नपाएका मेरा गालामाथि अनेकौं क्रिमहरू माडिन थाले। जीवनशैली नै पुरै परिवर्तन भयो मेरो। कहिलेकाहीँ आफैलाई देखेर हाँसो लाग्ने भइसकेको थिएँ म। कुनै कुराको मतलब नराख्ने, कहिल्यै राम्रा कपडामा सजिएर नहिँड्ने मान्छे म बिहान ऐना नहेरी हिँड्नै मन नलाग्ने भयो। एक दिन बुधबारको हाट बजारमा उनीसित आँखा जुध्यो। उनी मुस्कुराइन्। सायद पहिलो भेट अझै भुलेकी रहेनछिन्। म पनि मुस्कुराउँदै हल्का लजाई लजाई हात हल्लाएँ। उनी आफ्नो दाइसित रहेछिन्। डरका कारण आँखा तल पार्दै दाइतिर इसारा गरिन्। मैले कुरो बुझेँ। एकछिन लुकेर उनको पिछा गरिरहेँ। पछि उनी भिडमा कता हराइन्। मैले पनि हल्का बजारमा सरसामान किने। उनीप्रतिको चाह अझै बढ्दै गयो। अझ उनले पनि मलाई इसाराले बोलाएको देख्दा साँच्चै उनी पनि मप्रति आकर्षित छिन् जस्तो लाग्यो। साथीभाइसित सोधेर पत्ता लगाएँ। उनी त्यही नजिकैको बोर्डिङ स्कुलमा पढ्दै रहेछिन्। एक दिन म कलेजबाट एउटा पिरियड नपढी घर आउँदै थिएँ।
संजोगले उनीसित भेट भएँ। उनीबाटै मुस्कानको प्रहार भयो। बदलामा म पनि मुस्कुराइदिएँ। बोलीको सुरुवात मबाटै गरेँ। मैले हाई भने। उनले लजाउँदै हेलो भनेर जवाफ दिइन्। उनको लज्जाले उनीप्रतिको आकर्षणलाई अझै चम्किलो बनाइरहेको थियो। म त्यसै मग्न भइरहेको थिएँ। फेरि सोधेँ, कता हिँड्यौ? हल्का मुस्कानका साथ जवाफ आयो, मामा घर जान। देख्नु भएन र स्कुलको ड्रेस र ब्याग? कता जान्छन् र यति बेला? उनको यो जवाफ भारी भयो मेरो लागि। उनको अगाडि स्मार्ट बन्ने सपनामा पहिल्यै चोट लाग्यो। लाज पचाउँदै हल्का हाँस्दै सोधेँ, कतिमा पढ्छौ नि? थाहा त थियो कि उनी 9मा पढ्छिन् भन्ने कुरा, तर पनि कुरा गर्ने बहाना त मिलाउनु थियो। उनले भनिन्, 9मा पढ्छु, अनि हजुर नि? म त 12मा हो, मैले भने। उनले भनिन्, हजुर त बुढो भइसक्नु भएछ, हेर्दा त अलि सानै देखिनुहुन्छ त। हल्का मन खिन्न भयो। आज पहिलो पटक कसैले त बुढो भइस् भन्यो। आफैले आफैलाई निहाले, गालातिर हात लगे। साँच्चै बुढो नै भएछु कि जस्तो आभास पनि भयो। त्यही पनि जिस्किँदै उत्तर फर्काएँ, बुढो त भएँ, अब बुढी चाहियो। उनले हाँस्दै भनिन्, यस्तो ह्यान्डसम हुनुहुन्छ, कति केटीहरू पछि ला होलान्। मलाई मौका मिल्यो। तिमी नै पछि लाउने भए सबै लाइन पन्छाइदिन्छु क्यार, मैले हाँस्दै भने। उनी मुस्कुराइन्। कुनै जवाफ आएन। कुरालाई अर्कैतिर मोड्दै भनिन्, मलाई ढिला भयो, जान्छु है, बाई। यति भनेर उनी बाटो लागिन्। मैले पनि हस् भने। उनी आफ्नो बाटो लागिन्, म आफ्नो। अलि पर पुग्दासम्म फर्की फर्की हेरेँ। उनले पनि फर्की फर्की मुस्कान दिँदै पाइला अगाडि लम्काइन्। हिन्दी फिल्मको डायलग याद आयो, लड्की हँसी तो फसी। मन प्रफुल्ल भयो। मैले प्रेमको एक खुड्किला पार गरिसकेको अनुभूति भयो। घर आएँ, खाना खाएँ, यताउता घरको काम सकेर सुतेँ। ब्युँझिँदा 4 बज्ने आँटेको रहेछ। उनैलाई सम्झिएँ। केही बहाना बनाएर फेरि भेट्न मन लाग्यो अनि हातमुख धोएर फ्रेस भएर सफा कपडा निकालेँ र लगाएँ। साथीले मेरो बर्थडेमा दिएको पर्फ्युम मगमगी बसाउने गरी लगाएँ र हिँडेँ उही बिहान उनलाई भेटेको बाटोतिर। संजोगवश उनी उताबाट आउँदै थिएन, म यताबाट जाँदै थिएँ। विचार गरिरहेको थिएँ उनलाई, तर मैले नदेखे जसरी हिँडिरहेको थिएँ। उनी नजिक नै आइपुगिन् अनि हाई भनिन्। मैले पनि भर्खर फक्रिँदै गरेको कोपिलाले जस्तै आधी मुख खोलेर मन्द मुस्कानका साथ हाई भने। बिस्तारै निहालिरहेको थिएँ उनलाई। बिहान सफा र सुकिला पहिरनमा चिटिक्क परेर हल्का गाजल, फिक्का लाली र मन्द पाउडरमा सजिएर गएकी उनी अहिले हल्का पसिनाको गन्ध र अनुहारमा पसिनाले बगाएको पाउडरका नजानिँदा धर्साहरू बोकेर फर्किएकी थिइन्। उनको शरीरको त्यो गर्मीले मेरो काम वासनालाई चुनौती गरिरहेको आभास पनि आइरहेको थियो। मन तरङ्गित भइरहेको थियो, तर ती कुराहरूलाई मनभित्रै दबाएर मैले हात अगाडि बढाउँदै भने, फ्रेन्ड्स? उनले हात बढाइनन्, सायद बाटोमा अरू कसैको डरले होला। मुस्कान छर्दै भनिन्, ओके। थाहा नै नपाए झैँ सोधेँ, तिम्रो नाम? उनीबाट तत्काल जवाफ आयो, सम्झना। अनि हजुरको नि? जिस्काउँदै भने, बिर्सना। उनी बीच बाटोमै खित्का छोडेर मजाले हाँसिन् र आफ्नो हत्केलाले आफ्ना ती कोमल ओठलाई छेक्दै भनिन्, भन्नु न प्लिज। मैले भने, अतीत। उनले भनिन्, नाइस नेम। मैले फेरि जवाफ फर्काएँ, तिम्रो जति राम्रो त छैन है। उनीसितको दोस्ती प्रगाढ बनिरहेको थियो। उनी अब एउटा नसा बनिसकेकी थिइन् मेरो लागि। मेरो सधैँको रुटिन नै बनिसकेको थियो। कलेजमा एउटा पिरियड नपढी आउने र 4 बजेपछि त्यही बाटो पर्खेर बस्ने। कुराकानी निकै अगाडि बढिसकेको थियो, तर अहिलेसम्म न उनले न मैले प्रेम प्रस्ताव राखेका थियौँ। एक दिन मैले जिस्काउँदै भने, सम्झना 143। उनले के भनेको बुझिन भनेर भनिन्। मैले साथीलाई सोध स्कुलमा भने। भोलिपल्ट पनि बिहान उनकै बाटो कुरेँ। उनी आइन्, कुराकानी भयो, तर साँझ उनी मसित केही बोल्न चाहेनन्, नदेखे चाहिँ गरेर हिँडिन्। मेरो मनमा कालो बादल लागिसकेको थियो। निराशा बढ्दै थियो। विभिन्न प्रश्नहरूले चौतर्फी आक्रमण गर्न थालिसकेका थिए।
तर उनीप्रति नजर चाहिँ टिकिरहेको थियो। अलि पर पुगेपछि फर्केर हेरिन्, तर हेराइमा पनि कुनै नशा थिएन। उनी निराश थिइन् कि खुसी थाहा नै पाइन। त्यो दिन यसै बित्यो। अर्को दिन शनिबार थियो। स्कुलको बाटो पनि सुनसान भयो मेरो लागि अनि उनकै घर नजिकैको पार्कमा उतै नजर टिकाएर बसेँ। मेरो लामो पर्खाइपछि उनको दर्शन भयो। मन खुसी भयो। उनले पनि मलाई देखिन्। मलाई हेरेर इसाराले पागल भन्दै थिइन् उनी। उनका जति अमिला शब्द पनि मेरा लागि मिठा थिए। उनका शब्दहरूले मन कुडिँदैन थियो। उनले पागल भन्दा पनि मन खुसी नै थियो। नजिकै भएको भए हो नि, तिमीले त बनाएको नि भन्थे, तर टाढा भइन्। मेरो जवाफ मुस्कान मात्र भयो। उनले इसाराले पागल भने पनि मनभित्र मायाको रस पसिसकेको कुरा आँखाले प्रष्ट पारिरहेका थिए। ती नशालु आँखा बार बार मतिर तन्किरहेका थिए। मलाई अब ढुक्क थियो कि उनी पनि मेरो मायामा परिसकिन् भनेर, तर प्रतीक्षा चाहिँ गर्नु नै थियो उनको उत्तरको। दिनहरू यसै ढल्दै थिए। जहिले देखे पनि पहिला 1 4 3 भनेकै हुन्थे, तर उत्तरमा जिस्किँदै उनले नाइ भनेकै हुन्थिन्। तर म हारेको थिइनँ उनको अडानको अगाडि। उनको फाइनल एक्जाम सकिएको थियो। छुट्टीका दिनहरू घरमै बसेर बिताएकी थिइन्। म चाहिँ उनकै घर अगाडिको पार्कमा बसेर दिन बिताइरहेको थिएँ। गाउँघरमा अलिअलि हल्ला चल्न थालिसकेको थियो हाम्रो बारेमा। कसैले जिस्काउँथे, कसैले कराउँथे। साथीहरू उही विचित्र पाराका रमाइलो थियो। एक दिनको कुरा हो, मलाई उनकै बाबाले उनको रुमको पंखा बिग्रेको र त्यसलाई बनाइदिन आग्रह गर्नुभयो। मेरो मनमा खुसीको वर्षा भएको थियो। धेरै दिन भएको थियो नभेटेको। आज उनकै बाबाले हामीलाई भेटाउने अवसर मिलाउनु भएको थियो। म दाउ कुरेर बसिरहेँ, कति बेला घरमा उनी मात्रै हुन्छन् र जाउँला भनेर। साँझ पख दाउ मिल्यो। म सरासर भित्र गएँ। उनी झाडु लगाउँदै थिइन्। 1 4 3 को इसारा गरेँ। उनी मुस्कुराइन् अनि सोधेँ, पंखा कता भने बिग्रेको? उनले सिधै रुममा लगिन्। रुम सफा थियो। एउटा ठूलो बेड, एउटा टेबल, त्यहाँमाथि अनेक प्रकारका कापी किताब। जस्तै कपुरको बट्टाबाट कपुरको गन्ध निस्केको जस्तो उनको रुमबाट उनका गन्ध आइरहेको थियो। एक्कासी आवाज आयो, ओए कता हराएको? जसङ्ग परे। मुस्कुराउँदै बोर्ड खोल्न थाले। उनी छेउमा उभिएर हेरिरहेकी थिइन्। म पनि काम गर्दै उनलाई जिस्काइरहेको थिएँ। हात अचानक लाइनको तारमा परेछ। जोडसित तानेको उनको वक्षस्थलमा ठोक्किन पुग्यो। एकैछिन दुवैजना आत्तियौँ, तर जब होसमा आयौँ तब एकदमै खामोसी छायो। मनले के गर्ने के नगर्ने केही निदो पाएन। हात हटाउन पनि भुलेछु। उनकै आँखामा नजर टिकाइरहेको थिएँ। अचानक उनका ती ओठहरू मेरो ओठमा टाँसिन पुगे। म निशब्द भएँ। मेरो मस्तिष्कले केही सोच विचार गर्ने सामर्थ्य देखाएको थिएन। जीवनमा पहिलो पटक कसैका ओठहरू मेरो ओठसित टाँसिएका थिए। टिभीमा र मोबाइलमा फिल्म हेर्दा मात्रै कसैले ओठ जोडेको देखेको म आज आफ्नै ओठमा टाँसिँदा मनमा विभिन्न तरङ्गहरू तुफान जसरी कुदिरहेका थिए। हात उनको छातीमा नै टाँसिएको थियो। आँखाले पनि परेला झिम्काउन बिर्सेको थियो। म ट्वाल ट्वाल्ती हेरेको हेरे भएछु। सायद यसैलाई नै होला बिरामी कोमामा गएको भन्ने। केही समय यत्तिकै टाँसिरहेका थियौँ हामी। बाहिर ढोका खत्रक्क गरेको आवाज आयो। उनी हत्त न पत्त मलाई छोडेर झाडु समाउन थालिन्। म के गरौँ के गरौँ अलमल्लमा परेँ। बाहिर जति नै जिस्किए पनि आज म उनकै घरको उनकै रुममा थिएँ। मनभित्र अलिअलि डरले पनि डेरा जमाएर बसेको थियो। त्यही माथि उनको पहिलो स्पर्शले होस नै उडाएको थियो मेरो। चिटचिट पसिना आइरहेका थिए। यतिका दिनसम्म उनलाई भनेको 1 4 3 को जवाफ उनले यसरी दिन्छन् भन्ने मेरो दिमागमा कुनै एक अंश पनि थिएन। यत्तिकैमा उनको बाबा मेरो सामु आउनुभयो। बाबु, के भएको रहेछ? उहाँ बोल्दा म झसङ्गमा परेँ। आत्तिँदै सोधेँ, हजुर? उहाँले फेरि भन्नुभयो, के भएको रहेछ? मैले सम्हालिँदै भने, हेर्दैछु अङ्कल। ए ल ल, राम्ररी बनाऊ है, अङ्कलले यसो भन्नुभयो।
मैले हस् भने। उहाँले सम्झनालाई बोलाउनु भयो र चिसो पानी ल्याउनको लागि हराउनु भयो। उनले हस् बाबा भनेर पानी बोकेर आइन्। बाबाले सोध्नुभयो, दाइलाई पानी पिलाइस्? सम्झना हल्का लजाउँदै, नाइ बाबा, माग्नु भएन के र, मैले सोध्न पनि बिर्सेछु भनेर भन्दै थिइन्। म मनमा नै भन्दै थिएँ, छोरीले के के दिइन्, पानीको कुरा गर्नुहुन्छ तपाईँ। उहाँले भन्नुभयो, जा गएर गिलासले त। उहाँले एक गिलास पानी हातमा लिएर मतिर तन्काउँदै भन्नुभयो, बाबु पानी खाऊ। मैले केही नबोली पानी खाएँ र गिलास टेबलमाथि राखेँ। आफ्नो काममा लागेँ र पङ्खा बनाइसकेपछि सकियो भनेर भने। अङ्कलले के कति भयो त पैसा भनेर सोध्नुभयो। मलाई त छाती फुलाएर भन्न मन थियो, ससुरालीमा नि के पैसा लिनु र, दसैँमा अलि धेरै दिनु होला नि दक्षिणा। तर बाध्यता हो, भन्न मिलेन। टाउको घोप्ट्याउँदै जति मन लाग्छ त्यति दिनु न भनेर भने। उहाँले केही पैसा दिनुभयो। अब जान त मन थिएन, तर जानै पर्ने थियो। हस् अङ्कल भन्दै निस्किएँ। घरभन्दा अलि पर पुगेर बसेँ। एकैछिनको पर्खाइपछि सम्झनाका बाबा कतै जानलाई घरबाट निस्किए। म त्यही मौका पारी उहाँको नजिक गएँ र भने, अङ्कल मेरो सामान छुटेछ नि हजुरको घर। उहाँले सहजै उत्तर दिनुभयो, जाऊ न, नानी छ घरमा। खासमा छुटेको त मेरो मन थियो। उहाँको त्यो उत्तर मलाई उहाँले नै छोरी भेट्न जाऊ भनेर अनुमति दिए भन्दा कमी थिएन। मनमा अनेक रहरहरू बोकेर उनको घर गएँ। बेल बजाएँ। उनी आइन् ढोका खोल्न। के भो? उनले नरम बोलीले मतिर बाण हानिन्। बिस्तारै मुस्कुराउँदै जवाफ दिएँ, सामान छुट्यो। ए भन्दै उनले ढोका खोलिदिइन्। म सरासर उनको रुमतिर गएँ। उनी मेरो पछि पछि आउँदै थिइन्। उनी रुमको ढोकाबाट भित्र छिर्ने बित्तिकै मैले उनलाई हग गरेँ र ढोकाको पछाडि भित्तामा टाँसिदिएँ। उनीबाट कुनै इन्कार नभएपछि मलाई झनै सजिलो भयो र म किस गर्न थालेँ। तर उनले मानिनन्। अहिले बाबा आउनुहुन्छ, छिटो जानुहोस् भनेर मलाई सम्झाउन थालिन्। मैले पनि भने, तिम्रो बाबालाई सोधेरै आएको हुँ। के भनेर सोध्नुभयो नि? उनले प्रश्न गरिन्। मैले जवाफ दिएँ, घरमा छोरीलाई किस गर्न मन लाग्छ रे, म जान्छु भनेको हुन्छ भन्नुभयो। उनी लजाउँदै छुच्चो भन्दै मेरो छातीमा आफ्नो टाउको बिसाएर मलाई बेसरी हग गरेर मौन बसिरहेकी थिइन्। त्यति बेला मलाई कामुकता र उत्तेजना भन्दा पनि मायाको नौलो आभासको अनुभव भइरहेको थियो। एकछिनमा बिस्तारै टाउको उठाएर ती चञ्चल नयनमा अलिकति आँसुका थोपा राख्दै हल्का माथि तन्काएर मेरा नजरमा नजर मिलाएर मन्द स्वरमा I love you भन्दै उनी किस गर्न थालिन्। मैले पनि उनलाई साथ दिएँ। त्यो सिन कुनै फिल्मको भन्दा कम थिएन। उनले भनिन्, जानु है अब, आज मम्मी र बहिनी आउँदैछन्, बाबा लिन जानुभएको छ, आउनुहुन्छ अब। मैले सोधेँ, कहाँ जानुभएको थियो र? मामा घर, अब छिट्टै जानु न। मैले फेरि मेरो अनुहार देखाउँदै एउटा औँला उठाएँ। उनले नाइ भनिन्। मैले एकटकले हेरिरहेँ। उनी आत्तिन थालिन्, जानु न भनेर कर गर्न थालिन्। म पनि उनको नजिकै गएँ र उनको निधारमा किस गरिदिएँ र त्यहाँबाट निस्किएँ। मेरा दिनहरू रङ्गीन भइरहेका थिए। दिन प्रतिदिन माया प्रगाढ भइरहेको थियो। हाम्रो बेग्लै दुनियाँको निर्माण भएको थियो। समयको अभावको कारण साथीभाइ पनि रुष्ट हुँदै थिए। हामी दिनहुँ जसो एकअर्कालाई भेटेका हुन्थ्यौँ। समय नमिले परैबाट हेरेरै चित्त बुझाउँथ्यौँ। उनको स्कुल फेरि सुरु हुने बेला भइसकेको थियो। एक दिन अलि लामै समय भेटघाट गर्ने निर्णय गर्यौँ। सहरको हावापानीमा घुलमिल भएको भए कुनै रेस्टुरेन्ट या गेस्ट हाउसमा भेट्ने प्लान हुन्थ्यो होला। गाउँले जीवन थियो हाम्रो। गाउँभन्दा केही पर जङ्गलमा भेट्ने प्लान गरियो। अहिले जस्तो मोबाइलको व्यापक प्रचलन थिएन त्यति बेला। भेटेको बेला नै ठाउँ र समय निर्धारण गरिन्थ्यो। उनले मलाई भनेकी थिइन्, हजुर भोलि 11 बजे कुराउघारी जाने बाटो आउनु है, म घरमा सबैलाई खाना खुवाएर भाँडा धोएपछि अरू सुतेको बेला साथीकोमा जान्छु भनेर आउँछु। मैले हुन्छ भने र अर्को दिनको पर्खाइमा बस्न थालेँ। तर पहिला पहिला जस्तो नक्कल चाहिँ पार्न छोडिसकेको थिएँ, किनकि अब त उनी मेरै हुन् भन्ने कुरामा ढुक्क थिएँ। मलाई चाहिँ घरबाट निस्कन केही समस्या हुन्थिएन। यताउता काम गर्ने भएकाले काममा जान्छु भनेर सहजै निस्कन सक्थेँ।
त्यो दिन त्यसै त्यसै बित्यो। अर्को दिन बिहान उठेँ र नित्यकर्म सकेर चिया पिइसकेपछि घरका छुटफुट काम गरेँ। त्यति गरिसक्दा मम्मीले खाना बनाउनु भएछ। खाना खाएँ र एकछिन रेस्ट गरेर निस्किएँ। म कुराउघारी जाने बाटोमा उनलाई पर्खेर बसेँ। उनी अलिकति ढिला आइन्। मैले सोधेँ, किन लेट नि बाँदरनी? उनले पनि उस्तै जवाफ फर्काइन्, छोरी भएर जन्मेको भए थाहा पाउनुहुन्थ्यो बाँदर, घरबाट निस्कन कति गाह्रो हुन्छ। म खित्का छोडेर मजाले हाँसेँ। उनी रिसाए जसरी अझै हाँस्नुहोस् न भनेर अर्कोपट्टि फर्किएन्। म बिस्तारै उनको नजिक गएँ र उनको हात समाएँ। बिस्तारै हामी जङ्गलतिर छिर्यौँ। उनले मेरो हात यसरी समाएकी थिइन् कि काँस दाउरा गर्न आएका मानिसहरू पनि डाहाले हेरेको हेरे गरिरहेका थिए। तर मलाई कसैको डर थिएन, किनकि मैले निदो गरिसकेको थिएँ कि जस्तो अवस्था आए पनि उनीसितै जीवन बिताउन सक्छु। लाग्थ्यो उनले पनि मलाई त्यस्तै माया गर्छिन्। तर यति भन्दै गर्दा अतीतका आँखाबाट बरबरी आँसु खसिरहेका थिए। मैले भने, अतीत सम्हाल आफूलाई। अतीत भन्दै थियो, कसरी सम्हाल्नु साथी, कसरी? म केही सहयोग गर्न सक्छु र साथी? मैले सोधेँ। उसले भन्यो, नाइ नाइ, केही पर्दैन। त्यसपछि उसले पकेटमा हात हाल्यो, चुरोट निकाल्यो र आँखा पुछ्दै चुरोट पिउन थाल्यो। म नबोली उसलाई हेरिरहेको थिएँ। चुरोटको धुवाँसितै उसले फेरि बोल्न थाल्यो, तर साथी एउटा कुरा सही लेखेको रहेछ यार ट्रकको पछाडि। मैले भने, के अतीत? उसको जवाफ, पुरुषको कर्म र स्त्रीको चरित्र स्वयं भगवानलाई पनि थाहा हुँदैन रे। म बस निराश भएर उसको कुरा सुनिरहेको थिएँ। अनि त्यसपछि के भयो भन न, अगाडि के भयो? उसले चुरोटको ठुटोलाई खुट्टाले मिच्दै लामो सास लियो र भन्यो, हामी हात समाउँदै अलि पर पुग्यौँ। एउटा रुखको एकान्त छहारीमा पोथ्रा बिरुवाको हाँगाहरू भाँचेर उनी बसिन्। म पनि उनको तिघ्रालाई सिरानी बनाएर बसेँ। एकैछिन अरू कुराहरू भए, निराश भइन्। सोधेँ, के भयो सानो? रुन्चे पारामा भनिन्, अब त भेट्न पनि पाइँदैन। मैले किन, के भयो र, कसैले केही भन्यो र भनेर सोधेँ। उनले नाइ भनेर भनिन्। मैले फेरि सोधेँ, किन त? उनले भनिन्, अब 10 कक्षाबाट त सुरुबाटै होस्टेल राख्ने रे, अनि कसरी भेट्ने त? मैले भने, ह्या, केही आइडिया लगाउला नि, चिन्ता नगर न। एकैछिनको सन्नाटापछि उनले मेरो हातहरूलाई केलाउँदै नजरमा नजर टिकाउँदै घरि आँखाले झट्का मारिरहेकी थिइन्। सायद उनको मौलाउँदो जवानीले प्यास बढेको कुरा उनका लोलाएका आँखाले दिन खोजिरहेका थिए। मलाई पनि हल्का मात बढ्न थालेको थियो। शरीर आफैमा तात्न थाल्यो। म उठेँ अनि उनलाई अँगालोमा बेरेँ। उनका ओठलाई सुस्त सुस्त चुम्दै उनको शरीरमा हातहरू चल्मलाउन थालेँ। एकैछिन यही क्रम चलिरह्यो। अचानक मेरो नजर उनको अनुहारमा पर्यो। उनी एकदम मदहोस देखिएकी थिएन। मैले हातहरूलाई उनको शरीरमा दौडाउन छोडेको थिएन। उनका आँखाहरू पुरै मदिराले लट्ठ भए झैँ देखिन्थे। शरीर पुरै मलाई हस्तान्तरण गरेकी थिइन्। उनको र मेरो दुवैको मात बढ्दो थियो। ठाउँ र समय उचित थिएन। दिमाग त्यता पनि कुदिरहेको थियो, तर मन भने बसमा थिएन। बिस्तारै मेरा हातहरू उनको टिसर्टभित्र पस्न थाले। हामी हराउँदै थियौँ, तर कतै कोही बोलेको जस्तो लाग्यो र अचानक उनीबाट अलि पर पुगेँ। उनी पनि आफ्नो कपडा र कपाल मिलाउँदै घोप्टो परेर बसिन्। यताउता हेरेँ, कोही देखिन। फेरि नजिकै गएर उनलाई बोलाएँ। उनी बोलिनन्। मैले बिस्तारै उनको टाउको उठाएँ। आँसुका धारा चिउडोसम्म पुगेका थिए। डराउँदै सोधेँ, के भयो र कान्छु? उनी केही बोलिनन्। मैले कान समाउँदै सरी भन्दै उनको अगाडि उभिएँ। उनी अचानक मलाई अँगालोमा हालेर बेसरी रुन थालिन्। म दोधारमा परिरहेको थिएँ। आखिर के भयो? फेरि सोधेँ, के भयो भन न, सरी के प्लिज। उनले सरी नभन्नु न भन्दै आँसु झार्दै थिइन्। मैले किन रोएको त अनि भनेर सोधेँ। उनले केही होइन भन्दै आँसु पुछिन्। आखिर त्यहाँ के भयो भन्ने कुरा मैले बुझ्न सकिनँ। यसै फकाई फुलाई गरेँ अनि उनले घडी हेर्दै 2 बजिसकेछ, जाम अब घरमा गाली गर्छन् फेरि भनेर भनिन्। मैले दुखी हुँदै भने, बस न एकैछिन, उनी भने अलि झर्को माने चाहिँ गर्दै थिइन्। म उनकै काखमा बसेँ। उनले नै कुराको सुरुवात गरिन्। मैले एसएलसी सकेपछि पोखरा जाउँ है घुम्न। एकै दिनमा घुमेर कहाँ फर्किन सकिन्छ त नि पोखराबाट, उनले फेरि भनिन्। ह्या, कसले फर्किने भनेछ र, बसौँला नि 3-4 दिन। म स्तब्ध भएँ अनि भने, मलाई फसाउने विचार छ कि क्या हो? कसरी? उनको जवाफ आयो। गाउँमा यत्तिकै हल्ला छ, अझै 3-4 दिन दुइटै गायब भएपछि बाँकी राख्छन् के रे? ह्या, मान्छे मात्रै बुढो हो कि हजुर त, दिमाग छैन? कहाँ सँगै घुम्न जाने भनेको हो र? हजुर काम छ कतै भनेर हिँड्नु, अनि म दिदीकोमा जान्छु भनेर आउँछु, अनि जाउँला नि। मैले फेरि भने, बाबुआमा लाटा छन् के रे, अनि तिम्रो दिदीसित सोधे भने नि। उनले भनिन्, दिदीलाई थाहा छ हाम्रो बारेमा, म कुरा मिलाउँछु नि। मैले मुस्कानसहित पग्ली भनेर भने। उनी पनि मुस्कुराइन् अनि फेरि सोधे, त्यत्रो दिन हामी कहाँ बस्ने नि, होटलमा? उनले भनिन्, मैले फेरि भने, नाइ, लाज लाग्छ मलाई त। उनले पागल भन्दै टाउकोमा प्याट्टा पिटिन् र भनिन्, सँगै को बस्छ र, दुईटा बेड भएको रुम लिने हो, अरू केहीको आश नगरे हुन्छ। रूपसित होइन, मैले मनसित माया लाएँ। सहनशील सुशील छौ, त्यही भएर पछि लाएँ। मनमा अरू केही सपना बाँकी छैन अब, तिमीसितै सँगै यो जुनी काट्न पाए। यस्तै रमाइला र आशावादी उनका कुराहरू सुन्दै सुन्दै समय निकै अगाडि बढेछ। घाम हल्का मधुर भइसकेको थियो। म आफैले भने, आफ्ना कुराहरू मात्रै सुनाउन पाए त घर जान नि मन लाग्दैन है। उनले बाँदर जाम अब भन्दै आफू उठेर मलाई हात दिइन्। म उनको हात समाएर उठेँ। रोडसम्म सँगै आइयो अनि उनी र म बिदा भयौँ। बाटोमा मलाई विभिन्न प्रश्नहरूले झेलिरहेको थियो। मनमा विभिन्न शङ्का उपशङ्काहरूको तछाड मछाड भएको थियो। सोचिरहेको थिएँ कि म सही बाटोमा त छु? के यो केटी अबुझ हो कि सबै बुझेकी हो? उसित मेरो जीवन कट्छ कि कट्दैन? आखिर कहाँबाट सिकी उसले यो सबै? उसले गरेका किसहरू कुनै अनाडीले गरे जस्तो थिएनन्। यस्तै यस्तै, तर जस्तो भए पनि उसलाई भुल्न सक्ने सामर्थ्य ममा थिएन। म प्रेममा हारेको थिएँ या भनौँ जितेको, तर पुरै मग्न थिएँ। आफैलाई बिर्सिसकेको थिएँ। लाग्थ्यो मेरो मन मस्तिष्क सबैको अन्त्येष्टि गरी मेरो शरीरमा उसको धड्कन धड्काइरहेको छु। साथीभाइ पनि बिस्तारै सबै टाढा भइरहेका थिए, तर रोक्न चाहिरहेको थिएन। गाउँमा हल्लाखल्ला निकै बढिरहेको थियो। सबैले उनको नामले जिस्काउँथे, म हाँसेर बस्थेँ। आखिर होइन भनेर प्रतिकार गरे पनि को कोसित गर्नु? बुढोदेखि बच्चासम्म सबैलाई थाहा थियो। कसैले त जोस जाँगर र भरोसा बढाइदिन्थे भने कसैले निराशा थपिदिन्थे। उनी पनि होस्टेल गइछिन्, मलाई थाहा नै भएन। मसित त एउटा चाइनिज मोबाइल थियो, उनीसित थिएन। सायद देखभेट हुन नपाएर होला। उनी होस्टेल गएको कुरा उनकी बहिनीबाट थाहा पाएँ। उनले बहिनीलाई फकाएकी रहेछिन्। कथाले बेग्लै मोड लिएको थियो आजभोलि। आजभोलि उनलाई खानाले भरिएको टिफिन देख्दा खुसी लाग्थ्यो र मलाई रित्तो टिफिन देख्दा, किनकि जब सालीले खाना लैजान्थिन् बाटोमा मैले टिफिनभित्र चिठी राखिदिन्थेँ अनि खाली भएपछि उनले राखिदिन्थिन्, मैले बाटोमा निकाल्थेँ। एक दिनको कुरा हो, मैले बिहान चिठी लेखेर पठाएँ, तर साँझ टिफिन लिन उनकी बहिनी नआएर उनको बाबा आउनुभयो। मेरो त दिमाग खराब भयो, के गरौँ कसो गरौँ, हतासिएँ। यदि उनको बाबाले त्यो थाहा पाए भने हाम्रो छुट्टिनु निश्चित थियो। हतार हतार अर्को बाटो कुदेर उनको घर पुगेँ। बहिनीको नाम सगुन थियो। नहुने मामा भन्दा काना मामा जाति भन्थे। जे होला होला भनेर ढोकामै चिच्याएँ उनको नाम लिएर। कोही बोलेन। फेरि चिच्याएर सगुन भन्दै बोलाएँ। भित्रबाट आवाज आयो, छैन सगुन। मैले कहाँ गइछिन् र भनेर सोधेँ। उताबाट स्कुलबाट आएकी छैन भन्ने जवाफ आयो। अब झनै तनाव बढ्यो। मुटुको धमनी फुट्ला जसरी धड्किरहेको थियो। सगुन बाहेक अरू केही विकल्प पनि थिएन मसित। फेरि सगुनको स्कुलतिर कुदेँ। परैबाट उनलाई देखेँ। आउँदै थिइन् साइकलमा। रोकिएँ, पसिना पुछेँ।
उनी म नजिकै आइन्। उनका साथीहरूले जिस्काए, ओए ऊ तेरो भिनाजु होइन? उसले नकराओ भन्दै साइकल रोकी। म हतासिएको देखेर सोधी, ओइ के भयो फेरि? उसको मसित बोल्ने तरिका चाहिँ फरक थियो। दिदीले हजुर भन्थिन् भने उनले चाहिँ त भनेर भन्थिन्। तर मलाई केही आपत्ति थिएन। उनले निकै सहयोग गरिरहेकी थिइन्। हेर न, आज टिफिन बाबाले लिएर जाँदै हुनुहुन्छ घर। मैले डराउँदै बोलेँ। ऊ पनि रिसाएर बोली, ल आफूहरू गर्छन्, दुःख मलाई दिन्छन्। ल ल जा त, म घर गएर हेर्छु भन्दै ऊ पनि आत्तिँदै घरको बाटो लागि। म बेचैन भइरहेको थिएँ। अब के हुने हो भन्ने कुराहरूले मनभित्रैबाट झस्काइरहेको थियो। त्यो दिन केही पनि काम गर्न मन लागेन। साथीहरूसित खेल्न पनि गइन र खाना पनि रुचेन। वनको बाघले खाला कि नखाला, मनको बाघले खाने भन्थे, हो रहेछ। सायद जिन्दगीमा यति धेरै दुविधा, डर र निराशा एकैचोटि महसुस भएको त्यही दिन जस्तो लाग्थ्यो। भोलिपल्ट बिहान खाना लैजाने बेलामा म बाटोमा गएर बसेँ। निलो जिन्स र सेतो टी-सर्टमा सजिएर हातमा टिफिन बोकेर सगुना आएको देखेँ। टाउकोबाट ठुलै भारी हटाए जस्तो शरीर हल्का भयो। निकै उत्साहित भएँ। दौडिएर उनको नजिक गएँ। म नजिक जाँदा पनि उसले केही प्रतिक्रिया दिएन। ऊ निराश देखिन्थे। मैले भने, सगुन के भयो, भन न, हिजो के भयो? ऊ केही बोलिन। उसका झुकेका नजरले मेरो बेचैनी बढाइरहेका थिए। फेरि सोधेँ, के भयो र, भन न प्लिज। निराश हुँदै भनी, भयो, मसित नबोल अब। किन? आत्तिँदै सोधेँ। नबोल भनेपछि नबोल न भन्दै कराउँदै थिए। मैले प्लिज भन न भन्दै उसलाई बाटो छेकिरहेको थिएँ। हिजो मम्मीले थाहा पाउनुभयो, मलाई गाली गर्नुभयो। धन्न बाबाले थाहा पाउनु भएन, नत्र सबैको हातखुट्टा भाँचिदिनुहुन्थ्यो। गाउँमा पनि सबैले थाहा पाइसके। चाहिँदा नचाहिँदा कुराहरू सुन्नुपर्छ। तँ त छोरा मान्छे होस्, जे जस्तो भए पनि सजिलो हुन्छ। यदि तलमाथि भयो भने दिदीलाई गाह्रो हुन्छ। उसको कुरामा सत्यता थियो, तर मलाई आफूप्रति दृढ विश्वास थियो। उसित मैले अटुट सम्बन्धको आश गरिरहेको थिएँ। सगुनलाई सम्झाउँदै भने, त नरिसा न, तँलाई जसरी भए पनि साली बनाउँछु के। भयो, केही बनाउनु पर्दैन भन्दै ऊ हिँडी। ऊ पर पुग्दासम्म हेरिरहनु बाहेक अरू केही पनि विकल्प थिएन मसँग। मैले अरू के नै गर्न सक्थेँ र? कसैले भन्थे, प्रेम पीडा सहन सक्नेले मात्र गर्नुपर्छ। हो रहेछ। उनको बोली सुन्न नपाएको त कति भइसकेको थियो, तर अब चिठी पनि सगुनले लैजान र ल्याउन छोड्ने कुरा गर्दा त म पानी बिनाको माछा जस्तै तडपिन थालेँ। एकै दिनमा मेरो तडपाहट निकै बढेको थियो। के गरौँ, कसरी गरौँ, केही विकल्प भेटेको थिएन। हरियाली मेरो जीवन एक पलमै बन्जर मरुभूमि जस्तो, निश्चल बगेको नदी सुकेर उजाड भएको बगर जस्तो लागेको थियो। होस्टलमै छिरेर उनलाई भेटौँ झैँ लाग्थ्यो। सबैका अगाडि उनी मेरी हुन् भनेर चिच्याउँ कि जस्तो लाग्थ्यो, तर मनको लड्डु घिउसित खानु बाहेक अरू केही पनि भएन। दिनहरू यसै अलपत्र हुँदै बितिरहे। उसलाई नसम्झेको कुनै दिन भएन, कुनै छिन भएन। होस्टेलको वरिपरि गोरुले पराल दाइँ लगाए झैँ घुमिरहन्थे म, तर उपलब्धि केही भएको थिएन। शनिबार होस्टेल बिदा हुने खबर पाएँ। बिहानैदेखि होस्टेल अगाडि म उसलाई कुरेर बसेँ। एकैछिनको पर्खाइपछि होस्टेलको गेटबाट हल्लाखल्लासहित केटाकेटीहरूको पाइला गेटभन्दा बाहिर देखिन थालेका थिए। मेरा आँखा त्यहीँ गडेका थिए। एकैछिनको तडपाइपछि कैयौँ वर्ष जेलमा बसेर आएको कैदीको जस्तै अनुहार लिएर आएकी मेरी सम्झनामा मेरो नजर पर्यो। मन थिरमा थिएन। चिलले चल्ला टिपे जस्तै गरी सम्झनालाई टिपेर त्यो भिडबाट टाढा कतै एकान्तमा लैजान मन थियो। त्यत्तिकैमा उनको नजर पनि ममा पर्यो। उनको अनुहारमा चमक आयो, मुस्कुराइन्। साँच्चै त्यो पल जिन्दगीको अविस्मरणीय पल हो मेरो लागि। त्यो मुस्कान भन्दा राम्रो मुस्कान मेरो नजरले आजसम्म कसैको ओठमा देखेको छैन। उनका एक दुईटा साथीहरूलाई हाम्रो सम्बन्धको बारेमा थाहा रहेछ। कसैले जिस्काइरहेका थिए भने कसैले मुस्कानले आफ्ना भावना मतिर प्रवाह गरिरहेका थिए। सबै आफआफ्नो घरतिर जान आतुर थिए।
सम्झनाले नयनले इसारा गरिन्, अगाडि बढ्दै गर भनेर। म हिँडेँ। उनी पछि पछि आउँदै थिइन्। एकछिनको हिँडाइपछि बाटोमा पर्ने बगैँचामा छिरेँ, उनले देख्ने गरी। उनी पनि साथीहरूको नजरबाट छेलिएर बगैँचामा छिरिन्। त्यही ठूलो आँपको फेदमा टाँसिएर बसेकोमा उनी आएर झ्याम्मै अङ्गालोमा टाँसिएर कानको छेउमा सासले कालु I love you भनेर भनिन्। मेरो मस्तिष्कका तरङ्गलाई त्यो शब्द यति मन परेछन् कि चारैतिर त्यही गुन्जिरहेको सुनिरहेको थिएँ कैयौँ दिनसम्म। उनको कपास जस्तो शरीर मेरो शरीरमा टाँसिनु, उनका रसिला छातीले मेरा छातीलाई ओत लगाउनु, धेरै बेर टिक्न सकिन त्यो अवस्थामा। कामुकताले छपक्कै बनायो मलाई। महिनौ भोकको रहेको बाघले शिकारलाई झम्टे झैँ उनलाई झम्टिन मन थियो। हातहरू रोक्छु भन्दा भन्दै उनका सुनकेसरी कपालमा चिप्लिन थाल्यो। उनको शरीरको नाप लिन थाल्यो। ओठले ओठ छुन थाले, जिब्रोमा जिब्रो ठोक्किन थाल्यो। हामी दुवै संसार भुलाउने मातमा चढ्न आतुर थियौँ। यत्तिकैमा रुखमाथि केही हल्लिएको आवाजले छस्कायो हामीलाई। फेरि एक्कासी दुवैजना वास्तविक दुनियाँमा फर्कियौँ। उनले त्यो तातो शरीर मेरो शरीरबाट अलि पर हटाइन् र आफ्ना केशहरू हातले मिलाउँदै भनिन्, यत्तिका दिन मेरो याद आएन? आएन मलाई त, मैले भने। किन हो नि? उनले अलि निराश हुँदै प्रश्न गरिन्। म आफै होस्टेलको गेट पाले जस्तै यहीँ आएर बसिराथेँ त किन याद आउँछ र? पागल भन्दै फेरि अँगालो हालेर रुन थालिन्। ती खुसीका आँसु थिए, तैपनि उनी रोएको देख्न सकिनँ र सोधेँ के भयो भनेर। उनले केही होइन भनिन् र आँसु पुछ्दै मलाई अँगालिन्। विभिन्न विषयमा कुराकानी भए। कपडाको धुलो झार्दै भनिन्, अब जाम कालु, अहिले फेरि बाबा आउनुहुन्छ। मन नलागे पनि जानु त बाध्यता नै थियो। अब कहिले हुन्छ त हाम्रो भेट? मैले रुन्चे आवाजमा सोधेँ। भेटौँला नि कालु, माया चाहिँ नमार्नु है, अनि जति बेला पनि यहीँ नकुरी राख्नु नि, ढुक्क हुनु, हजुरकै हुन्छु म, आफ्नो धेरै केयर गर्नु है, धेरै पिर नलिनु, अहिले जान्छु, उनले भनिन्। अब त आँखा मेरा पनि रसाएका थिए। हेर न बच्चा जस्तो रोएको भन्दै उनले रुमाल निकालेर आँसु पुछिदिँदै रुमाल मेरो खल्तीमा राखिदिँदै भनिन्, जान्छु ल, आफ्नो केयर गर्नु। मैले हुन्छ भन्दै उनलाई बिदा गरेँ र एकछिनपछि त्यहाँबाट निस्किएँ। उनी फेरि पनि होस्टेलमा गइन्। देख्न भेट्न हरायो। विदेशभन्दा पनि पर लाग्थ्यो त्यो होस्टेल। न चिठी पठाउन मिल्ने न फोन गर्न मिल्ने, तर यादहरू पनि विचित्रकै हुने, जति टाढा भएकी छन् उति बढिरहने। मेरो सबैभन्दा ठूलो शत्रु नै तिनै यादहरू हुन्, जसले सम्झनाको वृत्तचित्र मेरो दिमागमा फालिदिन्छन्। न निदाउन दिन्छन् न बिउजेर हेर्ने संसार भेटिन्छ। बाँच्न नै निकै गाह्रो भयो। उनले दिएको रुमाल थियो, घरिघरि निकाल्थेँ, हेर्थेँ, सुँघ्थेँ, उनकै गन्ध आउँथ्यो, फेरि जतनले राख्थेँ। कसैसित धेरै बोल्न मन लाग्दैनथ्यो। दिमागमा उनी बाहेक अरू केही पनि थिएन। म आफैमा शून्य हुँदै थिएँ। जिन्दगी बेग्लै भएको थियो मेरो। उनका बिदाहरू पनि कति आए कति गए। कहिलेकाहीँ भेट हुन्थ्यो, आँसु खस्थे, एकअर्काका आँसु पुछिन्थ्यो। कहिले भेट हुन्थेन, रुँदा रुँदै सम्झिँदा सम्झिँदै दिन बित्थ्यो। पहिलाभन्दा निकै दुब्लाएको थिएँ। यसरी नै दिनहरू बितिरहेका थिए। उनको एसएलसी नजिकिन थालेको थियो। कता कता ममा खुसी पनि पलाउन थालेको थियो, किनकि उनको एसएलसी पश्चात त उनीसँग भेट हुन्छ भन्ने आश मनमा पलाएको थियो। यत्तिकैमा एक दिन सम्झनासित सँगै होस्टेल बस्ने एउटा भाइ बाटोमा भेटियो। कुरा गर्दै जाँदा उसलाई सोध्न मन लाग्यो, भाइ सम्झनाको खबर के छ, तिमीलाई थाहा छ? भाइले भन्यो, ह्या दाइ, बोल्दिनु त्यसलाई, त्यो ठिक केटी होइन। मलाई एकदमै अचम्म लाग्यो अनि नराम्रो पनि लाग्यो र सोधेँ, किन र भाइ? उसले भन्यो, दाइ उसको त होस्टेलमा पनि एउटा बोयफ्रेन्ड छ, साह्रै बिल्ला गराइछ यार, कहिले कोसित कहिले कोसित। उसको कुराले म अवाक भएँ। एकछिन त मैले विश्वास पनि गर्न सकिनँ, साँच्चै हो या होइन छुट्याउन पनि सकिनँ। एक मनले त्यो केटासँग रिस पनि उठ्यो, तर उसलाई केही पनि भन्न सकिनँ। हो र भाइ भन्यौ, धन्यवाद यार, म पनि के साँचो गर्छु र त्यसलाई, टाइम पास मात्रै हो।
भन्दै कुरा टारेर म त्यहाँबाट सिधै आफ्नो कोठामा आएँ। मनमा बादल गडाङ गुडुङ गर्दै आँखाबाट मुसलधारे पानी खसिरहेको थियो। घरिघरि मस्तिष्कमा उनका यादहरूका चट्यान बर्सिरहेको थियो। म पुरै छिया छिया परेको थिएँ। गाउँघरमा मासु काटेर बिला लगाए झैँ मेरो अङ्गहरू पनि सबै अलग अलग थुप्रिएको छ जस्तो लागिरहेको थियो। म लाचार भएको थिएँ। मन विरक्त भयो। त्यही बेला रेडियो खोलेँ, गीत बजिरहेको थियो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। गीत सुनेर आफूलाई सम्हाल्न सकिनँ। जीवन आफ्नै लागि घाँडो भएको थियो। मरौँ कि बाँचौँ अन्यलमा थिएँ। मर्न लागि घर परिवार र आफ्नो जिम्मेवारी सम्झन्थेँ। बाँच्न लागि प्रेम र टुटेको भरोसा सम्झिन्थेँ। बाटोमा कसैले उनको चरित्रमा दाग लगाउँदा पनि मसित केही जवाफ भएन। म निहत्य मैदानमा उत्रेको सिपाही जस्तै भएँ। हुन त कसैले मबाट टाढा बनाउन यो सबै कुरा रचेको पनि हुन सक्थ्यो। पहिला आफू विश्वस्त हुन प्रमाणहरू जुटाउनु थियो। एक मनले लाग्थ्यो मेरो प्रेम नै थिएन सम्झनाप्रति। यदि प्रेम हुन्थ्यो भने त उनीप्रति विश्वास पनि त हुन्थ्यो। कसैको एक वचनमा बालुवाको घर जस्तो भताभुङ्ग हुने थिएन। मनलाई दह्रो पारेँ र अब उनको कहिले बिदा हुन्छ कुरेर बसेँ। उनको होस्टेलमा चर्चा आकाशसित चलेको रहेछ, पत्ता लगाएँ अनि शनिबार नरेशसित सहयोग मागेँ। उनी होस्टेलबाट निस्किँदा म गेटमा नबसेर बाटोमा एउटा इँटाको पर्खाल पछाडि बसेँ। उनी आइन्। नरेशले मैले भन्न लगाएको कुरा सम्झनालाई भन्यो। नरेशलाई भन्न लगाएको थिएँ कि आकाशले पर्खाल पछाडि कुरेर बसेको छ भनेर। ऊ खुसी हुँदै पर्खाल पछाडि आई। तर जब उसले त्यहाँ मलाई देखी ऊ एकदमै सक भई। उसको नजर झुक्यो, खुट्टा काम्यो, आँखा लटपटिए। मलाई पुरै विश्वास भयो। रुँदै भने, सम्झना, तिम्रो रुमाल लैजाऊ। म माथि जुन विश्वासघात गर्यौ त्यसको लागि धन्यवाद। धन्न बेलैमा थाहा दियौ। अर्कै बाटो रोजेकी रहेछौ। सधैँ खुसी मिलोस् तिमीलाई भन्दै आँसु पुछेँ। ऊ पनि रोई। दुइटै घुँडा भुइँमा बजार्दै हातले मेरो पाउ समाती र भने, कालु सरी, अब त्यस्तो गर्दिनँ, एकपटकलाई माफी गरिदिनुहोस्, म सक्दिनँ हजुरबाट छुट्टिएर। म केही पनि नबोली त्यहाँबाट हिँडेँ। ऊ त्यहीँ रुँदै थिए। मनमा भाउन्न छुटेको थियो। म होटलमा गएँ, भारी बोतल र भारी प्लेटहरू रित्याएर, तर मन हल्का भएन। अचेत भएछु, खुट्टा टेक्न नसक्ने भएको थिएँ। चिनेको होटल थियो, दाइले आफ्नै रुममा लगेर सुताएछन्। करिब 4 घन्टा सुतेछु। यतिकैमा मेरो फोनको घन्टी बज्यो। म बिउझिएँ। नयाँ नम्बर रहेछ। उठाएँ। हेलो। कोही सुक्क सुक्क रोएको आवाज आयो। जिब्रो लरबराउँदै भने, को हो हजुर? आवाज आयो, हजुर कहाँ हो अहिले? खै थाहा छैन म कहाँ छु, ठाडै जवाफ दिएँ। फेरि आवाज आयो, रक्सी खानु भएको हो? मैले आवाज चिने, सम्झनाको रहेछ। मैले भने, जे खाए पनि तिमीलाई के भएर? उसले रुँदै भने, मलाई केही भन्नु छैन, म अर्को शनिबार 9 बजे कुराउ वनमा हुन्छु। हजुर आए जिउँदै फर्किन्छु, नत्र मेरो लास उठाउन आउनु। मलाई सम्झनासँग एकदमै रिस उठेको थियो। त्यसमाथि म रक्सीले मातेको थिएँ। रिसको झोकमा मैले भने, जा मर्थ, मलाई केही भन्नु छैन। उताबाट रुँदै रुँदै, मैले मजाक गरेको छैन, बाबाको फोन हो यो, मैले राखिदिएँ, आउन मन भए आउनु, नत्र नआउनु भन्दै फोन राखी। प्रेम आत्मघाती हुन्छ भन्थे, हो रहेछ। आफ्ना इच्छा र चाहना पनि आफ्नै मनबाट नचल्ने। म अन्यलमा थिएँ। आखिर मैले के गरेँ? जिन्दगीमा उसलाई यति माया गरे जस्तो लाग्थ्यो कि संसारमा मैले जति धेरै माया कसैले गरेको थिएन। तर उसलाई कमी भएछ मेरो माया पनि। म त्यो होटलको बेडबाट उठेँ अनि फेरि अगाडि होटलमा गएँ। दाइले मेरो हालखबर सोध्नुभयो। मैले अहिले ठिक छ भनेर भने। दाइसँग एउटा चुरोट मागेँ। मैले आजसम्म चुरोट पिएको थिइनँ, तर सुनेको थिएँ चुरोट पिए पछाडि तनाव कम हुन्छ भनेर। मलाई पनि उसको यादलाई, उसको विश्वासघात रूपी मायालाई त्यो धुवासँगै उडाउन मन थियो।
अब त मलाई ओठ तताउन र कलेजो फोक्सो जलाउन मात्र मन थियो। जिन्दगीबाट हरेस खाएको थिएँ। आधी चुरोट खाँदै थिएँ। बुढापाकाको कुरा याद आयो। छोरो भएर जन्मेसी चरेस खानु हरेस नखानु भनेर भन्थे। सायद यही दिनको लागि रहेछ। हिजोसम्म रोमियो जुलिएट, लैला मजनुको प्रेमलाई हराउने माया जस्तो गरेको छु जस्तो लाग्थ्यो, तर आज आफ्नै छाया आफैबाट पर सरे जस्तो लागिरहेको थियो। होटलको बिल तिरेँ अनि घर गएँ। घरमा बस्न मन लागेन। फेरि एउटै होटलमा जान लाज लाग्यो। अर्को होटलमा गएँ। लोकल रक्सी एक बोतल मगाएँ। अलिकति काँक्रा र मुला मगाएँ। सबैले मैतिरै हेरिरहेका थिए, तर मलाई लाज सरम केही पनि लागेन। गिलास पनि चाहिएन। एकै सटमा पुरै बोतल रित्याएँ। एउटा काँक्रोको टुक्रा नुनमा डोबेर खाएँ अनि त्यहाँबाट निस्किएँ। अब कहाँ जाम? कसैलाई हेर्न मन थिएन। सम्झनाका यादहरूले मन बिथोलिरहेको थियो। उही पहिला डेटिङ जाने कुराउ वनमा गएँ। जहाँ बस्थे त्यहीँ बसेर एक्लै बेसरी रुँदै थिएँ। निदाएछु। एकैछिनमा ब्यौजिएँ। हेरेको घामले डाँडा काट्न लागेछ। खोल्साको पानीले हातमुख धोएँ अनि घर आएँ। सरासर रुममा छिरेँ। मम्मीले के भयो आज तँलाई भन्दै हुनुहुन्थ्यो। केही पनि भएको छैन भनेर मम्मीलाई ढाँटेँ। त्यसपछि फेरि सुतेँ। एकैछिनमा मम्मीले खाना खान बोलाउनु भयो। भोक छैन भनेर भने। कराउनु भयो। जबरजस्ती भान्सामा छिरेँ। के हो, तेरो त आँखा पनि रातो छ त, मम्मीले मेरो अनुहार हेर्दै भन्नुभयो। भर्खर सुतेर उठेको भएर होला नि मम्मी, मम्मीलाई ढाँटेँ। सन्चो छैन कि क्या हो आज, मम्मीले सोध्नुभयो। मैले केही भएको छैन भनेर त्यहाँबाट उठेँ। कसरी भन्न सक्थे र मम्मी, हजुरलाई भन्दा बढी माया गरेकी सम्झनाले मलाई छाडी अर्कैलाई रोजी भनेर। त्यो रात सुतेर होइन, आँसु पुछेर बित्यो। मन साह्रै कुँडिएको थियो। बिहानीको घामको किरणसँगै नयाँ दिनको सुरुवात हुँदा पनि मनमा भने तिनै बासी यादहरूले आफ्नो कब्जा जमाइरहेका थिए। मोबाइलमा थुप्रै गीतहरू थिए। आफ्नो मन हल्का गर्न एउटा गीत बजाएँ। टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, तिमलाई सम्झी एक पल पनि आँसु झार्दिन। तर यो गीतले प्रोत्साहन भन्दा पनि पीडा बढिदियो अनि लोकगीत बजाएँ। भुल्न भयो धौ, आँखामा बस्या भए बगाउँथिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ। यो गीतले झन् मन बिथोल्यो, खपी नसक्नु भयो। एकैछिन उनलाई सम्झी आँसु झारेँ। अलिकति हल्का भयो मन। यस्तै यस्तै गरी केही दिनहरू बिताएँ। अर्को शनिबार आइसकेछ। सम्झनाको फोन सम्झिएँ। बिर्सन सकिनँ। जे होस् एकचोटि भेट्छु उसलाई भनेर कुराउ वनमा गएँ। 8 बजेको थियो। ऊ 9 बजे आउने भनेकी थिए। त्यही रुखको फेदमा बसेँ। साथीहरूका अनि आफूभन्दा ठूला दाईहरूको कुरा मनन गरिरहेको थिएँ। साथीहरू भन्थे, जति माया गरे पनि केटीहरूलाई पुग्दैन, त्यसैले मिल्यो भने शारीरिक सम्बन्ध राखिहाल्नुपर्छ। उसले छाडिहाल्यो भने पनि मन हल्का बनाउन सजिलो हुन्छ। हो जस्तो पनि लागिरहेको थियो। मैले सधैँ आफूलाई नै कन्ट्रोल गरी उसको अस्मितामा अलिकति पनि दाग लगाएको थिएन। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदा खेलाउँदै सम्झना अगाडि आएको देखेँ। ऊ सिधै आएर मलाई हग गर्दै रुन थाली। कुनै प्रतिक्रिया देखाइन मैले, कारण म दुखी छु ऊबाट भनेर जनाउनु थियो। उसले भने, मैले हजुरको माया बुझ्न सकिनछु, मलाई माफ गरिदिनुहोस् न एकपटक। म रोएँ। ऊ मभन्दा बेसरी आँसु झार्दै रुन थाली। मैले भने, भयो अब उठ। उसका प्रत्येक शब्दमा सरी थिए, तर मलाई कुनै विश्वास लागेको थिएन र मेरो मनलाई हल्का गर्नु थियो। उसलाई सिधै भने, कति माया गर्छेस् मलाई, के गर्न सक्छेस् मेरा लागि? उसले रुँदै भने, के चाहनुहुन्छ? मैले भने, तेरो शरीरसित खेल्न चाहन्छु, तेरो अस्मिता मलाई दे। मलाई यो कुरा भन्न निकै अप्ठ्यारो लागिरहेको थियो, तर हिम्मत जुटाएर भने। उसको अगाडि म दह्रो हुन चाहन्थेँ। उसले रुँदै भने, त्यति गरे हजुर खुसी हुनुहुन्छ? मैले हो भनेर भने। उसले मन्जुरी जनाई। आज म ऊमाथि दया गर्न चाहन्न थिएँ। मन धेरै टुटेको थियो। ल भयो, अब नरो, अब जे हुनु भइसक्यो भन्दै उसको कम्मरमा हात लगेर आफूतिर ताने र आँसुले भिजेका उसका ओठमा मेरा ओठहरू चलाउँदै उसका सबै अङ्ग खेलाउन थालेँ।
आज उसलाई पनि कामुकताले छोएर हो या मलाई खुसी पार्ने बाध्यताले हो, उसले पनि मेरा सबै अङ्गहरूलाई जागरुक बनाई। अब दुवैजनाले चरम सीमा पार गर्दै थियौँ। एक मनले सोचिरहेको थिएँ, मैले कतै गल्ती त गरेको छैन। अर्को मनले भनिरहेको थियो, मैले शारीरिक सन्तुष्टि नदिएकै कारण ऊ मबाट टाढा जान खोजेकी हो कि? अहिले जङ्गल पनि घाँस दाउराका लागि बन्द थियो। कुनै सङ्कोच नमानी मैले उसित त्यहाँ सम्बन्ध बनाएँ। उसले कुनै आपत्ति देखाइन। सोधेँ, पहिला पनि कसैसित यस्तो गरेकी थियौ? उसको कुनै जवाफ आएन। कुरालाई मोड्दै भने, अब त खुसी हुनुहुन्छ होला नि? तर अबका दिनमा अरू केही सुन्नु पर्यो भने चाहिँ राम्रो हुने छैन, मैले भने। उसले हस् भने। मैले अब जाम भने। उसले फेरि मलाई अँगालो हालेर रुँदै भने, सानो, अब म कहिले दुखी बनाउँदिनँ। हजुरले मलाई मनबाटै स्वीकार गरेर जुनी जुनी मलाई हजुरकै बनाउनु। मलाई सँगै जिउने सँगै मर्ने अवसर दिनुहोस्। मैले एकपटक हजुरको भावनामा ठेस पुर्याइसकेँ। मलाई प्लिज माफ गरिदिनुहोस् है। हिजोसम्मका सबै कुरा भुलेर मलाई आजबाट प्रेममा नयाँ गति लिने अवसर दिनुहोस्। ऊ रुँदै थिए। उसका ती भावुक शब्दहरूले मेरो मन पगाल्यो। आँखाले पनि आँसु थाम्न सकेनन्। मेरा पनि गालामा आँसुका रेखा बसेका थिए। एकैछिनको अङ्कमालपछि हामी बिदा हुने तर्खरमा थियौँ। फेरि पनि सरी साना भन्दै ऊ त्यहाँबाट बिदा भई। म पनि घर गएँ। मेरो मन दोधारमा थियो। निकै तर्क वितर्कहरू गर्दै थिए। एक मनले यस्तोको पनि के विश्वास गर्नु, यो यस्तै हो, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि उस्ताको उस्तै हुन्छ भनेर सोच्दै थिएँ। अर्को मनले भन्दै थियो, मान्छे हो, त्यही पनि केटाकेटी नै छे, एकपटकलाई माफी गर्नुपर्छ। दिमागमा यस्तै तर्क वितर्कहरूको लडाइँ चलिरहेको थियो। तर अब उसको पूर्ण विश्वास नगर्ने बनाउनु थियो मनलाई। आफ्नो मनलाई सम्झाउँदै बसिरहेको थिएँ। कहिलेकाहीँ भेट हुन्थ्यो। हामी पूर्ण रूपमा एकअर्काको भएका थियौँ। प्रत्येक भेटमा अझै नजिकिन्थ्यौँ। उसले आजभोलि मलाई बुढा भनेर सम्बोधन गर्थे, कुनै आपत्ति लाग्थेन। उसको एसएलसी पनि यत्तिकैमा सकियो। त्यसपछि त झन् लगातार भेटघाट हुन थाल्यो। म ब्याचलर पढ्थेँ, ऊ +2, एउटै कलेजमा पढ्थ्यौँ। कहिलेकाहीँ हामी कलेज बङ्क गरेर डेटिङ पनि जाने गर्थ्यौँ। सम्बन्ध प्रगाढ थियो। कलेजमा पनि सबैलाई हाम्रो सम्बन्धको बारेमा थाहा थियो। साथीभाइहरू हामीलाई जिस्काउँथे, कोही हाम्रो निश्चल प्रेम देखेर डाहा गर्थे। कलेजबाट टुर जाँदा पनि हामी एउटै सिटमा बसेर उसको अँगालोको सिरानी बनाएर म धेरै ठाउँ घुमेको थिएँ। उसको एसएलसी पछि 3-4 दिनको लागि पोखरा जाने सपना पनि कलेजकै टुरले पुरा गरेको थियो। ऊ पहिल्यैबाट मिलेको ज्यान भएकी थिए, त्यही माथि अहिलेको फस्टाउँदो यौवनले ऊ लोभलाग्दी भएकी थिए। कलेजमा हामीलाई सबैले जिस्काउँथे। हामीलाई देख्नेले सबैले भन्थे हाम्रो विवाह भइसक्यो भनेर। हाम्रो जोडी कुनै युगल जोडीभन्दा कम थिएन। एकदमै स्वर्गीय आनन्दमा मस्त थियौँ हामी। उसले पनि मोबाइल लिएकी थिए। आजभोलि घरमा नै हुँदा पनि घन्टौँ कुरा गर्थ्यौँ। अहिले त लाग्थ्यो हामी लैला मजनु भन्दा पनि आत्मीय प्रेममा छौँ, अझै गाढा प्रेममा छौँ। तर दैवले खुसी देख्न सकेन। एक दिनको कुरा हो, सम्झना कलेज आइनन्। म आत्तिएर फोन गरेँ। सम्झनाले फोन उठाइन्, हेलो भनिन्। मैले आत्तिँदै किन कलेज नआएको भनेर सोधेँ। उनले आज मलाई फोन नगर है भन्दै फोन राखिन्। म झन् आत्तिएँ। के भयो कसो भयो जान्न मन लाग्यो। मैले झन् फोन गरिरहेँ, उठेको थिएन। आत्तिएर मेसेज गरेँ, आखिर के भयो र बुढी? तर रिप्लाई आएन। एकैछिनपछि उतैबाट फोन आयो, तर आवाज एउटा पाको मान्छेको थियो। त्यो आवाज सुनेर मेरो शब्द नै रोकियो। म निशब्द भएँ। आवाज सम्झनाको बाबाको थियो। म केही नबोलेपछि उतैबाट आवाज आयो, अबदेखि सम्झनालाई फोन नगर, आफ्नो औकातमा बस्न सिक, तेरो हैसियतमै के छ र मेरो परिवारमा नाता गाँस्ने भन्दै फोन काटियो। म भाउन्न भएर मुटुमा कसैले गोली हाने जस्तै लाग्यो। ढल्न मन लाग्यो मलाई। कहिल्यै आँखा नखुल्ने गरी आँखा बन्द गर्न मन लाग्यो। म दुविधामा थिएँ, आखिर के भयो? सम्झनाले किन मलाई फोन नगर भनी अनि किन उसको बाबाले मलाई मेरो हैसियत बताए? मन मानेन।
दिनभरि उसकै घरको वरिपरि घुमिरहेँ। घर अगाडि एउटा कार उभिएको थियो। मान्छेहरू आउने क्रम चलिरहेको थियो। एकैछिनमा नै उसको घर आफन्त र छिमेकीहरूले घचाघच भरियो। त्यो पल जिन्दगीको साह्रै पीडादायक पल थियो मेरो लागि। कतैबाट थाहा पाएँ आजै सम्झनाको बिहे अरे। केटा अमेरिका बस्छ अरे। उसको छुट्टी सकिन आँटेकोले आजै उसले बिहे गर्न खोजेको अरे। मेरो पैतालाबाट जमिन खस्किएको थियो। न समाउने हाँगा भेटेको थिएँ, न त टेक्ने हाँगा नै। हिन्दू धर्ममा भएका सबै देवी देवता सम्झिएँ मैले। सम्झनासित बिताएका एक एक पलहरू मेरो आँखा अगाडि घुमिरहेका थिए। तर अब सम्झेर रुन बाहेक केही पनि गर्न सकिनँ। त्यति जोगाएर राखेको मायालाई आज कसैले आँखा अगाडिबाट सजाएर लैजाँदै थियो। मेरो सपनाको सहर एकैचोटि जलेर खरानी भएको थियो। म हारिसकेँ, अब कुनै विकल्प भेटिनँ। आज थाहा पाएँ हैसियत र पैसा हुनेहरूले गर्ने चिज रहेछ माया। आँखाभरि आँसु टिलपिलाउँदै त्यही कार हेरिरहेको थिएँ। एकैछिनमा रातो साडीमा सजिएर घुम्तो ओढेर खुसी हुँदै सम्झना गाडीमा छिरिन्। सँगसँगै एउटा अधवैँसे पुरुष पनि निधारभरि टीका भरेर हाँस्दै हाँस्दै गाडीमा छिरेर हात हल्लाउँदै त्यहाँबाट बिदा भए। त्यो दिन मलाई एहसास भयो कि यो कलियुग हो, यहाँ पैसा नहुनेको केही पनि हुँदैन। मैले उनलाई सम्झेर रक्सी पिउँदै आफ्नो मुटु कलेजोलाई दुःख दिन चाहिनँ र आफ्नो आँसु देखाएर दुनियाँलाई हाँस्ने वातावरण बनाउन मन लागेन। बरु उनलाई सम्झेर कडा मेहनत गर्न थालेँ। जब म कुनै दुविधामा पर्थेँ, उनले दिएको धोका याद गर्न थालेँ। म जीवनमा एउटा कुरामा हारेँ, तर त्यही हारले मेरो जीवनलाई सार्थक बनायो। उनले दिएको धोका मेरो हतियार बन्यो। मैले मायामा हारे पनि धेरै कुरा जितेँ, तर पनि मेरो माया उनको लागि आज पनि असीम छ। आज उनले बिहे गरेको लगभग 7 वर्ष भयो। अझै पनि उनी मेरो जीवनमा आउन चाहन्छन् भने निस्वार्थ उनलाई मेरो जीवनमा स्वागत छ। उनको लागि मेरो जीवनमा सधैँभरि ठाउँ रहनेछ।